जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
मण्डलीमा सेवकाई गर्छु भने के हुन्छ? विश्वासी थोरै, पास्टर पो धेरै हुन्छ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले जहाँ राख्नु भएको छ त्यही नै हामीले सेवा गर्नु पर्दछ। संसारिक र आत्मिकी भन्ने दुईटा कुरा छैन, सबै कुरा आत्मिकी छ। नत्र भने स्वर्गमा सबैभन्दा धेरै इनाम पास्टरले पाउँछ। होइन प्रियहरू, हामीलाई परमेश्वरले जहाँ राख्नु भएको छ त्यही नै इमान्दार हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। कतिजना विश्वासीहरू जीवनभर उनीहरूले मण्डलीको कहिले पनि फुल टाइम सेवकाई गर्दैनन्, त्यसमा स्वर्गमा उनीहरूको इनाम छैन। होइन, उनले जुन ठाउँमा परमेश्वरले राख्नु भएको छ त्यहाँ कसरी उनीहरूले इमान्दारी साथ काम गर्छन् त्यो कुराबाट उनीहरूले आफ्नो इनामलाई पाउनेछन्। यसका प्रियहरू, यो त संसारिक काम हो, अब म त प्रभुको काम गर्छु भनेर नआउनुहोस्। परमेश्वरले जुन ठाउँमा तपाईँलाई राख्नु भएको छ त्यही नै तपाईँको लागि मिसन फिल्ड हो, त्यही नै तपाईँले काम गर्नै पर्छ, त्यही नै तपाईँ र मलाई उदाहरण हुनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। युसुफको जीवनको लागि त्यो सजिलो काम थिएन, तर युसुफ इमान्दारी साथ काम गरिरहेको हामी देख्दछौँ। दुईवटा कुरा हामीले कहिले बिर्सनु हुँदैन। तपाईँ र ममा समस्या छ भन्ने बित्तिकै तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छैन भन्ने निर्कल निकाल्नु हुँदैन। सायद कहिलेकाहीँ हामी त्यो देख्न सक्दैनौँ होला, तर सायद बिस्तारै त्यो समयमा प्रकट हुने नै छ। दोस्रो कुरा चाहिँ खराब दिनमा पनि युसुफले असल सोचलाई पक्रिराखे। आनन्दको समय चाहिँ हामीले खराब दिनहरूमा पनि कस्तो प्रतिक्रिया दिन्छौँ भन्ने कुरा हो। हाम्रो जीवनमा आनन्द हुने कुरा चाहिँ खराब दिनहरू भए तापनि हाम्रो सोचद्वारा त्यसलाई हामीले निर्माण गर्नुपर्ने कुरा छ। 90% आनन्द चाहिँ हामीले सोच्ने कुराबाट आउँछ भनी लेख्दछ। यसो प्रियहरू, आनन्द भन्ने कुरा चाहिँ तपाईँ जहाँ काम गर्नुहुन्छ तपाईँले त्यो कामलाई कसरी हेर्नुहुन्छ, धेरै प्रेसर नदिनुहोस्। कति मान्छेले आफ्नो जीवन चाहिँ राइस कुकर जस्तो भएर जिरहेछ। राइस कुकर नि धेरै प्रेसर लाग्यो भने सी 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 गरेर माथि सी गरिरहन्छ, धेरै साह्रो बन्द भयो भने त बङ्गै पड्की पो पठाउँछ त। धेरैजनाको जीवन यति साह्रो प्रेसरको जीवन, यति साह्रो प्रेसरको जीवन कुन बेला पड्किन्छ थाहा नै छैन। मलाई थाहा छैन अमेरिकामा तपाईँ कसरी जिउँदै हुनुहुन्छ। धेरै प्रेसरमा नजिउनुहोस्। तपाईँ र मलाई सुत्ने समय पनि हिजो मैले भने प्रशस्त चाहिन्छ, आरामको समय, परिवारसँग बस्नु समयहरू पनि चाहिन्छ। अमेरिकामा सबैजना व्यस्त छु भन्छ, व्यस्त छु भनेको मैले अहिलेसम्म बुझेको छैन के हो व्यस्त छु भनेको। सबै मान्छेले मलाई भन्छ तपाईँ कसरी लेख्नुहुन्छ किताब भन्छ, अनि म लेख्छु। तपाईँ व्यस्त हुनुहुन्छ? हो व्यस्त छु, तर म तपाईँले सोचेको सायद व्यस्त छैन होला। मैले निकाल्नुपर्ने समयहरू, मिलाउनु पर्ने समयहरू त्यतिकै छन्, त्यसलाई मिलाउनु पर्ने कुरा छ। प्रियहरू, हाम्रो जीवन जो परमेश्वरले यस पृथ्वीमा दिनुभएको छ, यो जीवन साह्रै प्रेसरको जीवन जिउनु पनि हुँदैन, न ब्लड प्रेसर पो हुन्छ फेरि। अनि ब्लड प्रेसर भयो भने के हुन्छ तपाईँलाई चाहिँ धेरै डायबिटिज पो हुन्छ। डायबिटिज भयो भने कतिजनाको आँखै घुम्दो रहेछ। अनि त्यतिसम्म पनि हामी नजाइहालौँ, किनकि त्यति साह्रो प्रेसरको जीवन हामीलाई जिउनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। यो पृथ्वीमा हाम्रो जीवन आनन्द गर्नको निम्ति पनि परमेश्वरले बोलाउनु भएको छ। यसका प्रिय र जवान भाइ बहिनीहरू, जहाँ तपाईँलाई परमेश्वरले राख्नु भएको छ त्यही नै तपाईँको लागि मिसन फिल्ड हो। त्यो पनि आत्मिकी ठाउँ हो, त्यो पनि त्यो संसारिक ठाउँ भनेर तपाईँले नभन्नुहोस्। यसको बाइबलमा तपाईँ र मैले पढ्नुपर्ने हुन्छ। रोमीको 13 अध्यायमा शासकहरूको अधीनमा बस्छ भन्ने कुरा त्यही छ, किनकि तिनीहरू पनि परमेश्वरबाट खटिएका हुन्, तिनीहरू पनि असल कामको निम्ति नियुक्त गरिएका हुन्। यसका प्रियहरू, परमेश्वरको राज्यमा आत्मिक र संसारिक भन्ने कुरा दुईटा कुरा छैन, सबै कुरा आत्मिक नै छन्। यसका हामीले त्यसलाई त्यसरी नै सोच्नु पर्ने कुरा छ। युसुफले आफ्नो देश छोडेर आउँदा के लिएर आएका थिए? उनीसँग केही पनि थिएन, केवल नाङ्गो शरीर लिएर आएका थिए, उनीसँग केही पनि थिएनन्। तर परमेश्वरले युसुफलाई त्यस ठाउँमा पहिराउँदै हुनुहुन्थ्यो भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। हामीलाई परमेश्वरले आशिषित जाति हुनलाई बोलाउनु भएको छ। अनि त्यो आशिष कहिलेकाहीँ भौतिक कुराहरूले हामी देख्न सक्दैनौँ होला, तर प्रियहरू, परमेश्वरले हामीलाई बिस्तारै उहाँको सफलतातिर डोर्याउँदै हुनुहुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ हामी देख्दछौँ, यो चाहिँ 3 पदमा लेखेको छ। अनि तपाईँहरू हेर्नुहोस्, 3 पदमा तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको तिनले देख्दछन्। उनको मालिकले पनि युसुफसँग परमेश्वरको फेभर छ भन्ने कुरा चाहिँ देख्दछ। परमेश्वरले युसुफद्वारा उनलाई उन्नति गराएको कुरा चाहिँ उनको मालिकलाई थाहा हुँदछ। प्रियहरू, पोतिफरको घरमा धेरै नोकरहरू थियो, तर युसुफको जीवन चाहिँ ती सबै नोकरहरूभन्दा फरक थियो। हालेलुया। प्रियहरू, तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ धेरै स्टाफहरू हुनुहुन्छ होला, तर त्यो मालिकले तपाईँको जीवन चाहिँ फरक देख्नै पर्छ। हालेलुया। प्रियहरू, तपाईँ र म कस्तो काम गरिरहेका छौँ? धेरै मान्छेले खै यो मेरो मालिक ठिक छैन भन्छ, त्यो छैन भन्छ। नेपालमा त अहिले यस्तो सिस्टमहरू आइसक्यो, मण्डलीको पास्टरको विरुद्धमा पनि नाम पो आउँछ। यहाँ नाम यति 15 जनाले हामी सही गरेका छौँ, अब तपाईँ चाहिँ ठिक हुनुहुन्न भनेर लिएर पो आउँछ। अगुवाको विरोध गर्ने कुराहरू धेरै आइराखेको हामी देख्दछौँ। प्रियहरू, कति नराम्रो कुरा। परमेश्वरको राज्यमा परमेश्वरले कहिले पनि प्रजातन्त्र दिनुहुन्न। परमेश्वरको मण्डलीमा चाहिँ ईश्वरतन्त्र मात्रै हुन्छ। हालेलुया। मान्छेले जे इच्छा लाग्यो मण्डलीमा गर्नु मिल्दैन। संसारको संगठन जस्तो मण्डली होइन। मण्डली त परमेश्वरको आत्मिक घर हो, जहाँ आफ्नो अगुवाको अधीनतामा रहेर जिउनु पर्दछ। अनि युसुफले त्यो एउटा जीवनको प्रमाण गरिदिए। उनी संसारको मालिकको सेवा गरेको भए तापनि उनले आफ्नो जीवन चाहिँ ती सबै अरू नोकरहरूभन्दा उनको जीवन चाहिँ फरक थियो। प्रियहरू, तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ, जुन अफिसमा परमेश्वर तपाईँलाई काम दिनुभएको छ, तपाईँको जीवनद्वारा त्यो मालिकले थाहा गर्नुपर्दछ यिनी परमेश्वरको सेवक हुन्। अनि प्रियहरू, तपाईँको युसुफको कारणले त्यो मालिकलाई परमेश्वरले उन्नति गराउनु भएको छ। प्रियहरू, म विश्वास गर्दछु यो अमेरिका धनी भएको कारणले तपाईँले आशिष पाएको होइन, तपाईँहरू आशिषित भएको कारण अमेरिका धनी भएको। हालेलुया। तपाईँले कहिले पनि नसोच्नुहोस् ब्याङ्क धनी भएको कारणले मान्छेहरू धनी भएको होइन, मान्छेहरू धनी भएर पैसा राखेको कारण ब्याङ्क धनी भएको हो। प्रियहरू, यो अमेरिका धनी भएर तपाईँ हामी अमेरिकाको जातिहरू धनी भएको होइन, अमेरिकाको मानिसहरू धनी भएको कारणले ब्याङ्कमा पैसा राख्छ, यसका सरकार धनी भएको। तपाईँले दिएको ट्याक्स तिरेर त सरकार धनी हुन्छ। के सरकार धनी भएको कारण तपाईँलाई ट्याक्स तिर्छ र? तिर्दैन। प्रियहरू, तपाईँ र म मेरो कारणले परमेश्वरले राष्ट्रलाई आशिष दिनुहुन्छ। आज त्यो आशिषलाई हामीले बुझ्नु जरुरी छ। चौथो कुरा चाहिँ छ, सबै कुराको जिम्मा परमेश्वरले युसुफलाई दिनुहुँदछ। अनि युसुफलाई यति साह्रो भरोसा गरेर त्यहाँ दिएको छ प्रियहरू। अनि युसुफलाई दिएको भण्डारे पनि स्टेवर्डसिपलाई युसुफले बिर्सँदैनन्। उनलाई दिएको जिम्मालाई उनले पूरा गर्दछन्। तपाईँलाई थाहा छैन, धेरै वर्ष अगाडि एकजना नेपाली, मलाई थाहा छैन कुन देशमा हो, नेपालको राजदूत, मलाई जहाँसम्म लाग्छ युकेमा जस्तो लाग्छ, मैले बिर्सेँ, धेरै वर्ष अगाडिको कुरा हो। अनि युकेमा उनले एउटा पत्रिका पसलमा गएर उनले पैसा नतिरिकन त्यो पत्रिका निकालेर आए। त्यहाँ चाहिँ त्यो सेन्सर राखेको रहेछ, अनि त्यो सेन्सरले पक्रिहाल्यो, नेपाली राजदूतले पैसा नतिरी पत्रिका चोरेर लग्यो भनेर। कति दुःखको कुरा, त्यसले राष्ट्रको बेइज्जत गर्छ। ख्रिस्टको राज्यमा यदि उहाँको हामी राजदूतहरू हौँ भने पावलले भने जस्तै हाम्रो जीवन पनि त्यस्तै हुनु जरुरी छ। जुन कुरा हामीलाई जिम्मा लगाइएको छ त्यो कुराप्रति हामी जिम्मेवार हुनु, विश्वासयोग्य हुनु जरुरी छ। महान शिक्षा हामीले त्यही नै हो। युसुफको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ युसुफ सानो कुरामा पनि विश्वासयोग्य भए र ती सबै अरू नोकरहरूमध्ये युसुफलाई चाहिँ सबै कुराको जिम्मा दियो। मत्ती 25:21 लेखिएको छ, थोरै कुरामा विश्वास हुनेलाई, योग्य हुनेलाई उहाँलाई सबै कुरामाथि पनि अधिकार तुल्याइनेछ, सबै कुराको जिम्मा पनि दिइनेछ। आजको महान शिक्षा यही नै हो दाजुभाइ दिदीबहिनी, विशेष गरी जवानहरू, तपाईँलाई दिएको जिम्मा तपाईँले पूरा गर्नुहोस्। मण्डलीमा तपाईँलाई दिएको जिम्मा तपाईँले पूरा गर्नुहोस्। आफ्नो अगुवाको अधीनतामा रहेर तपाईँले सिक्नुहोस्। आजको नेपाली मण्डलीमा सबभन्दा दुःखदायी कुरा यही नै छ कि नेपाली मण्डलीहरू च्याउ उम्रे जस्तै बढिरहेको छ, तर कोही कसैबाट सिक्दैन, आफै सुरु गर्छ। को तिम्रो मेन्टोर, को तिम्रो अगुवा? कोही पनि छैन। म आफै धामी, आफै झाँक्री पनि भन्छ, अनि आफै बिरामी पनि। को तपाईँ र मेरो लिडर्स? हामी कहाँबाट सिकेर आयौँ? हाम्रो अगुवा हुनु आवश्यक छ। हामीले कसैको अधीनतामा रहेर सिक्नु जरुरी छ। प्रियहरू, हामी अगुवा हुनु अगाडि हामी सेवक हुनु जरुरी छ। परमेश्वरले भविष्यमा एउटा लिडर बनाउँदै हुनुहुन्छ त्यो मिश्रको। त्यो लिडर चाहिँ दासबाट सुरु हुँदछ। हालेलुया। सेवकबाट परमेश्वरले लिडर बनाउँदै हुनुहुन्छ। प्रियहरू, तपाईँले कसैको सेवा गर्नुभएको छैन भने तपाईँ कहिले पनि असल अगुवा हुन सक्नुहुन्न। परमेश्वरले अगुवा तयार गर्न अगाडि परमेश्वरले दासको हृदय भएका सेवकहरू तयार गर्न चाहनुहुन्छ। युसुफ भविष्यमा महान अगुवा हुनेवाला थिए अनि परमेश्वरले त्यो क्वालिटी देख्नुहुन्छ, तर परमेश्वरले दासको रूपमा युसुफलाई तालिम दिँदै हुनुहुन्छ। प्रियहरू, हामीलाई अख्तियार सुम्पन अगाडि, मण्डलीले कुनै जिम्मेवारी सुम्पन अगाडि तपाईँ र म मण्डलीप्रति जिम्मेवारी पनि हुनुपर्दछ। धेरै जवानले भन्छ, मण्डलीमा म 4 वर्ष आएँ, मेरो पास्टरले मलाई अहिलेसम्म केही जिम्मा दिएन। प्रिय, त्यसो नभन्नुहोस्। पास्टरले तपाईँलाई रात दिन हेर्नुहुन्छ, हेरिराख्नु भएको छ। तपाईँको समर्पणता, तपाईँको जीवन मण्डलीप्रति कस्तो छ त्यो कुरालाई हेरेर मण्डलीको अगुवाले जिम्मा दिने हो। जिम्मा चाहिँ नेपालमा त्यस्तो नारा छ, अधिकार दिएन भने खोसेर पनि लिनुपर्छ, त्यो राजनीतिक भाषण हो। तर ख्रिस्टको शिक्षामा त्यो कुरा कहिले पनि एप्लाई हुन सक्दैन। अधिकार चाहिँ खोज्ने होइन, अधिकार चाहिँ अगुवा परमेश्वरप्रतिको तपाईँहरू मेरो विश्वासयोग्यतामा सुम्पिँदै जाने कुरा हो। संसारको लिडरसिप र क्रिस्चियन लिडरसिपमा फरक यही नै छ।
संसारको मान्छेले भन्छ हामी अधिकार खोसेर पनि लिनुपर्छ। कम्युनिस्ट नारा त्यही नै हो, अधिकार दिएन भने अधिकार खोसेर पनि ल्याऊ। तर बाइबलले भन्छ विश्वासयोग्यताबाट परमेश्वरले जिम्मेवारी पनि सुम्पँदै जानुहुन्छ। आज त्यस्तो सेवक मनका अगुवाहरू परमेश्वरले यस पृथ्वीमा खोज्दै हुनुहुन्छ। अनि आज हाम्रो मण्डलीमा पनि जवान भाइ बहिनीहरू, तपाईँले आफ्नो अगुवाबाट सिक्नुहोस्। अनि जब तपाईँले अगुवाबाट सिक्नुहुन्छ प्रियहरू, तपाईँ भविष्यमा असल अगुवा बन्नुहुन्छ। मेरो जीवनमा मैले अस्ति पास्टर सन्तोषसँग कुरा गर्दै थिएँ, मेरो जीवनमा यति साह्रो म 2009मा मेरो हृदय यति साह्रो तोडियो कि जब म हवाईमा गएँ अनि तीनजना मान्छेले मानिसहरू मलाई एयरपोर्टमा लिन आए। तिनीहरू लगभग 65 नागेको मान्छेहरू। अनि म छक्क परेँ, एउटाले मेरो झोला बोक्यो, एउटाले के गर्छ, मलाई त लाज भयो, नेपालबाट आएको, म त प्रभुको सेवक, मैले कहिले त्यस्तो अनुभव गरेको थिएन। अनि मलाई साह्रो अप्ठ्यारो लाग्यो, मेरो भारी मै बोक्छु भन्छु, मान्दै मान्दैन। त्यो बुढो मान्छेहरू खुट्टा पनि राम्रो टेकेको छैन र मेरो भारी बोकिरहेछ। मलाई अप्ठ्यारो पनि लाग्यो, एकदम अप्ठ्यारो लाग्यो, मेरो हृदयमा त्यो कुरा भयो, के भयो के भयो मलाई पनि थाहा छैन। मेरो मुटु कता कता हल्लिएको जस्तो लाग्यो मलाई, मेरो हृदय ठिक ठाउँमा ठेगानामा नबसेको जस्तो लाग्यो। अनि त्यो अगाडि गएर गाडीमा उत्रियो, मलाई ओह्राल्यो, अनि त्यो ढोका खोलेर मलाई आउनुहोस् भन्यो, मेरो कोठामा देखायो। अनि कोठामा पछि त्यो तीनजनाले बुढाले मेरो हात समातेर प्रार्थना गर्यो घुँडा टेकेर। अनि प्रार्थना गरिसकेपछि त्यो मान्छेले भन्यो, आजदेखि तपाईँ यही कोठामा सुत्नुहुन्छ, तपाईँ थाक्नु भएको छ, आराम गर्नुहोस्, म 2 घन्टापट्टि आउँछु, 2 घन्टापछि आउँछु भन्यो। अनि मैले मेरो जुत्ता फुकालेँ, एउटा बुढोले मेरो जुत्तामा पोलिस गर्यो, त्यहाँ कागज हुँदो रहेछ अमेरिकामा त, त्यो कागज यसो सर सफा गरिदियो। अनि त्यो बुढो मान्छेहरू गयो, मेरो हात समातेर प्रार्थना गरेपछि 2 घन्टापछि आयो। अनि त्यो मान्छेले जीवन मलाई त्यो एक महिना त्यो ट्रेनिङमा बसेँ, के हो के के मैले केही पनि बुझे जस्तो लागेन। म त्यो तीनजना बुढोलाई मात्रै सम्झिरहेँ मेरो जीवनमा, त्यही तीनजना बुढोलाई मात्रै। धेरै कुरा शिक्षाहरू आयो, सबै कुराहरू आउँछ, मलाई त्यो तीनजना बुढोको मात्रै याद आइरहन्छ। अनि त्यो तीनजनाले मलाई मेरो त्यो एक महिनाभरि मेरो लुगा धोइदिने काम सबै उनीहरूले नै गर्यो। मलाई एकदम अप्ठ्यारो भइराखेको छ, नेपालबाट आएको छु भन्नु गाह्रो छ। अनि सक्ने बेला भयो, सेमिनारको अन्तिम दिनमा मैले त्यो बुढोलाई गएर भेटेँ अनि उसको परिचय लिनु खोजेँ। अब जाने बेला भयो, तपाईँ कहाँबाट आउनुभएको, तपाईँले केही भन्नु भएन। अनि त्यस पछाडि त्यो तीनजना बुढोले भन्यो, एकजना बुढो चाहिँ क्यानाडाबाट आएको रहेछ, ऊ चाहिँ हार्ट सर्जन मान्छे डक्टर रहेछ। अनि दुईजना चाहिँ अस्ट्रेलियाबाट आएको थिए, तिनीहरू चाहिँ civil engineer, retired civil engineer रहेछ। अनि उनले मलाई भन्यो, तपाईँको यो ठाउँमा आएर सेवा गर्नको निम्ति मैले 3 वर्ष अगाडि एप्लिकेसन हालेको थिएँ, यो ठाउँमा आएर सेवा गर्न पाऊँ भनेर। 3 वर्षपछि हाम्रो एप्लिकेसन सुनाइ भएर आउन पायौँ र तपाईँको सेवा गर्नु पाएँ। मेरो जीवनमा एउटै इच्छा थियो, त्यो इच्छा पुरा भयो। अनि मलाई त्यसैमा आनन्द छ। अनि मैले सोचेँ कस्तो अगुवाहरू, सर्भेन्ट लिडर्सहरू, जय मण्डलीको पुलपिटमा उनीहरू सधैँ हुँदैनन् होला, तापनि उनीहरूले सोच्दछन् यो पनि परमेश्वरको काम हो। हालेलुया। प्रियहरू, हामी सबैजना मण्डलीको पुलपिटमा आउनै पर्छ भन्ने पनि छैन। परमेश्वरले हामीलाई जे जे जिम्मा दिनुभएको छ सो हामीले गर्नुपर्दछ। अनि मैले सोचेँ कस्तो सेवकहरू आज हाम्रो परमेश्वरको राज्यमा यस्तो व्यक्तिहरूको पनि जरुरी छ, जो अरूबाट सेवक भएर काम गर्न चाहन्छ, अरूको अधीनमा रहेर काम गर्न चाहन्छन् र तिनी व्यक्तिहरू भविष्यमा ठूलो अगुवा परमेश्वर निर्माण गर्नुहुन्छ। युसुफ भविष्यमा मिश्रको प्रधानमन्त्री हुन अगाडि परमेश्वर उनलाई दासको रूपमा तयार गर्दैन। त्यो ट्रेनिङ दुःखदायी थियो, कष्टदायी थियो, तर परमेश्वरले निर्माण गर्ने तरिका त्यही नै थियो। म एक दिन पोखरा गएँ, एउटा कन्फरेन्समा बोल्दै थिएँ, अनि एकजना भाइले, युथ लिडरले, क्वायर लिडरले मलाई गवाई दिनुभयो। अनि त्यो क्वायर लिडर रुबेन भन्ने राईले, क्वायर लिडरले जिम्मा दिनुभयो। उहाँ नागाल्यान्डमा 4 वर्ष वर्सिप ट्रेनिङ गरेर आएको मान्छे, बाइबल कलेज पढेर वर्सिप ट्रेनिङ गरेर आएको मान्छे। अनि नेपाल आउनु भएछ, उहाँ त बेङ्गलोरहरू सबै थर्काएर आएको मान्छे। अनि पोखरा आएपछि पास्टरलाई भेट्नु भएछ, पास्टर बाबु अब म तपाईँको मण्डली आउँ भनेर आएको। अनि उहाँले सानो टिचिङको पेसा गर्दै त्यहाँ बसिरहनु भएको थियो। अनि उहाँले पास्टरलाई भन्नुभएछ, तपाईँको मण्डली आउँछु, म केही सेवा दिन चाहन्छु। पास्टरले 6 महिना भयो केही पनि भन्दैन त, वर्षी त्यत्रो नागाल्यान्ड थर्काको, बेङ्गलोर थर्काको मान्छे, यहाँ त पास्टरले वास्तै गर्दैन, एउटा गीत गाउनु पनि दिँदैन। साह्रो निराश भएछ, यो मण्डली ठिक मण्डली होइन भन्ने सोच्नु भएछ। अनि एक दिन पास्टरले बोलाउनु भएछ घरमा, भाइ यता आउनु भनेर। 6 महिना पछाडि, 6 महिनासम्म केही जिम्मा दिनु भएन, एउटा गीत पनि गाउनु दिनु भएन। भाइलाई एकदम निराश भयो, यो मण्डलीमा सायद राइट मण्डली छैन भन्ने सोच्नु भएछ। अनि मण्डली पुगेपछि घरमा, पास्टर घरमा पुगेपछि पास्टरले भन्नुभएछ, भाइ यहाँ बेल्चा छ, बेल्चा भने बुझ्नुहुन्छ नि होइन, माटो खन्ने बेल्चा, यो बेल्चा छ, त्यो यो मेरो बारीको पारिपट्टि चाहिँ, पछाडिपट्टि चाहिँ ठुलो 5 बाई 5 को एउटा खाडल खन, 5 फुट गहिरो भन्नुभएछ। छक्क पऱ्यो त त्यो युथ लिडर त, रुबेन त अहिले पास्टर हुनुहुन्छ उहाँ, छक्क पऱ्यो होइन, पास्टरले के गर्नु खोजेको मलाई, के सोचेको मलाई, उसको बारीको 5 फुट चौडा, 5 फुट लम्बाइ भएको खाडो, त्यो पनि 5 फुट गहिरो, पोखराको जमिन यति कडा छैन, ढुङ्गेनी जमिन।
एउटा बेल्चा दिएको छ, के गरेको होला भनेर उहाँले सोच्नु भएछ। साह्रो निराश भएर दिनभरि खन्यो, हातमा ठेलै ठेला उठ्यो, 5 फुट कहिले खनिसकेन। अनि भोलिपल्ट पनि आउनु भनेछ पास्टरले। भोलिपल्ट पनि आएर गएर 5 फुट 2 दिनमा खन्नु भएछ। अनि खनिसकेपछि अन्तिममा पास्टर बाबु के गरौँ भनेको, अब पुरा भन्नुभएछ। अनि छक्क पऱ्यो, अरे पास्टरले के गर्नु खोजेको, अहिले खन भन्छ, अहिले पुरा भन्छ त। अनि पास्टरले भन्नुभयो, तिमी साँच्चै प्रभुका सेवक हो भन्ने कुरा आज प्रमाणित गर्यौ, आजदेखि हाम्रो मण्डलीको क्वार लिडर तिमी हौ। हालेलुया। प्रियहरू, अनि त्यो पास मलाई अहिले पनि थाहा छ, रुबेन भाइ त्यहाँ बस्नुभएको, म गइरहन्छु पोखरा जाँदा भेट्छु। 3 वर्ष उहाँले क्वार लिडर गर्नुभयो। अनि आज त्यो मण्डली 300-400 जना विश्वासी छ, त्यो मण्डलीको पास्टर त्यो भाइ हुनुहुन्छ। हालेलुया। तर पास्टर हुन अगाडि उनको जर्नी त्यति राम्रो थिएन। जतिसुकै ट्यालेन्ट भए तापनि प्रियहरू, सेवकको हृदय परमेश्वरले खोज्नुहुन्छ। अनि त्यस्तो व्यक्तिलाई परमेश्वरले निर्माण गर्नुहुन्छ। सक्सेस कहिलेकाहीँ इमिडिएटली आउँदैन, भाग्य जस्तो फर्केर आउँदैन। त्यो त हाम्रो जर्नी हो, जीवनको अनुभव हो, अनि हाम्रो इमान्दारिताको जीवन पनि हो। प्रियहरू, परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ, तर मुख्य कुरा चाहिँ हामी कसरी काम गर्छौँ। युसुफलाई जुन काम जिम्मा दिएको थियो त्यो काममा उनी जिम्मेवारी भएर गए। समयको खातिर म पाँचौँ बुँदामा जानेछु। पाँचौँ कुरा चाहिँ परीक्षाबाट जाँचिएको एउटा जवान मानिस। प्रिय, कति मानिस सोच्दछन् हामी असल जीवन जिउँ भने परीक्षाहरू कहिले आउँदैनन्। तर युसुफलाई परमेश्वरले उन्नति गराउनु भएको समयहरूमा पनि उनी परीक्षाको बाटो भएर गए। यदि सफलताको समयमा हामी नजाँचिने हो भने त हामी घमण्डी मानिस हुनेछौँ। सफलता नै शैतानले हामीलाई लडाएर हामीद्वारा ठूलो क्षति गराउने एउटा तरिका हो। प्रियहरू, संसारिक सफलताको बीचमा यदि परीक्षाहरूबाट हामी जाँचिएनौँ भने त मलाई लाग्छ हामी असल अगुवा हुन सक्दैनौँ। योसेफको जीवनमा परीक्षा त्यो 7 पददेखि लेखिएको छ। हामी सबैलाई त्यो घटना थाहा छ, हामीले धेरै वचनहरू सुनेका छौँ, त्यसलाई समराइज मात्रै गर्न चाहन्छु। युसुफलाई नैतिकताद्वारा पनि उनको जाँच गरिएको हामी देख्दछौँ। मलाई लाग्छ अहिलेको भाषा हो भने चाहिँ युसुफ यस्तो जवान मान्छे थियो, मोसाले लेख्दछ, बाइबलमा धेरै मान्छेको शरीरको विषयमा वर्णन गरिएको छैन, तर मोसाले लेख्दछ यहाँ कि युसुफ चाहिँ हेर्नमा सुन्दर थिए। परमेश्वरको वचनमा प्राय मानिसको हृदयको कुरा गरिएको छ, तर मोसाले जब यस पुस्तकलाई लेख्दछ युसुफलाई यसरी वर्णन गर्दछ, उनी हेर्नमा सुन्दर थिए भनेर लेखेको छ। अहिलेको 21औं भाषा शताब्दीको भाषा भन्यो भने चाहिँ 6 प्याकको मान्छे हो पक्कै पनि। अब सलमान खानको मात्रै 6 प्याक छ भन्छ, तर युसुफ पनि पक्कै पनि 6 प्याक हुनुपर्छ, त्यति ह्यान्डसम मान्छे। ओके, एउटा कुरा हामीले याद गर्नुपर्छ, जब योसेफ सफल मानिस बन्दै गए उनलाई चाहने मानिसहरू पनि धेरै हुँदै गए। जब मान्छे सफल हुँदै जान्छ नि, उसलाई चाहने मान्छेहरू, उसलाई मन पराउने मान्छेहरू पनि धेरै हुँदै जाँदछ। असफल मान्छेलाई कसले मन पराउँछ र? सफल मान्छेलाई सबैले चाहन्छ, मन पराउँछ। अनि युसुफको सफलता चाहिँ त्यो बेला जाँचिँदछ। अनि हामी देख्दछौँ पोतिफरको श्रीमतीको जीवनी पनि त्यहाँ जोडिएको छ। सायद मलाई लाग्छ युसुफ चाहिँ ठुल्ठुलो मिटिङमा, भोजहरूमा, पार्टीहरूमा पोतिफरसँगै पछाडि पछाडि हिँडिरहेका थिए। अनि त्यो कारणले पनि युसुफ सेक्युरिटी गार्ड जस्तो देख्दैन थियो, तापनि युसुफ धेरैचोटि पोतिफरसँगै उनको मालिकसँगै हिँड्नुपर्ने कारणले सायद युसुफ अरू मानिसको दृष्टिमा पनि असल मानिस बन्दै गए, देखिँदै गए। तर युसुफले कसरी त्यो परीक्षालाई विजयी गर्यो त्यो चाहिँ इतिहासमा अद्वितीय घटनाको रूपमा हामी यहाँ लेखेको पाउँदछौँ। युसुफले तीनवटा कारणले वर्णन गर्दछ। युसुफले तीनवटा कारणले त्यो परीक्षाहरूमाथि हुँदैन भन्दछ। नो टु सेक्स। पहिलो कारण चाहिँ छ मालिकद्वारा दिएको भरोसा जुन छ त्यो तोडिने कारणले युसुफले हुँदैन भन्छ। पोतिफरको श्रीमतीले गरेको अफरलाई, त्यति ठुलो अफरलाई, यौनको अफरलाई युसुफले तीनटा कारणले हुँदैन भन्छ। पहिलो कारण चाहिँ हो कि उनलाई दिएको भरोसा जो उसको मालिकले दिएको भरोसा छ त्यो भरोसा तोडिने थियो। 8 पदमा लेखिएको छ, 8 पदमा, 8 पदको कमा। दोस्रो कुरा चाहिँ लेखिएको छ उनको पति पोतिफरको कारणले गर्दाखेरि उनले आफ्नो मालिकको खातिर पनि यौनलाई उनले हुँदैन भन्दछ। तेस्रो कारण चाहिँ छ 9 पदमा लेखेको छ, यो चाहिँ परमेश्वरको विरुद्धको पाप भएको कारणले पनि युसुफले हुँदैन भन्दछ।